अहिले हामी कपिलवस्तुको राजापानी क्षेत्रमा छौँ र हामी अहिले यहाँको खास महत्त्व के रहेछ त्यसको बारेमा बुझ्न जाँदैछौँ।
ठुलो चरेको।
यस क्षेत्रमा राजा शुद्धोधनले आफ्नो ससुराली जाने क्रममा बिच बाटोमा प्यास लागेपछि यही क्षेत्रमा आएर बाण हानेर मूल फुटाएका रहेछन्।
राखिदिनु न।
हामी यो राजापानी क्षेत्रको यो जुन शुद्धोधनले बाण हानेर मूल फुटाएका थिए त्यस क्षेत्रतर्फ जाँदैछौँ। यहाँ झाडी भएकोले हामीलाई जुन स्थान पहिचान गर्न गाह्रो भइरहेको छ। हामी त्यसै स्थानतर्फ जाँदैछौँ र खोज्दैछौँ कहाँ छ त्यो, अवश्य पनि यहाँहरूलाई देखाउनेछौँ। हामी उक्त स्थानमा पुगिसकेका छौँ। हामीले त्यो ठाउँ फेला पारेका छौँ। यही ठाउँ रहेछ जुन राजा शुद्धोधनले बाण हानेर यहाँबाट मूल फुटाएका थिए।
आउनु के हेर्नु कति त्यहाँ पानी आउँछ। ए यहाँ मामा,
जुन बाण हानेको भन्ने ठाउँ हामीले भनेका थियौँ, जुन यही स्थान हो, यहाँबाट पानीको मूल फुटिरहेको छ। यसै स्थानमा राजा शुद्धोधनले बाण हानेर पानी निकालेका थिए।
पानी थाहा पनि हुन्छ।
देवदह ससुराली जाने क्रममा आफ्नो ऐतिहासिक तिलौराकोट राज्यबाट यहाँ मूल फुटाएर पानी निकालेका थिए, जुन पानी यहाँबाट बगिरहेको छ हामी देख्न सक्छौँ। हामी उक्त स्थानमा आइपुग्यौँ।
मान्छे कुल्ला गर्न आउँछन् दाजु।
हामी देखाइरहेका छौँ राजापानीको विशेषता रहेको मुख्य ठाउँ यही नै हो।